म भन्छु ल तपाईँहरूलाई एक्सपिरियन्स भन्छु ल, कस्तो हुँदो रहेछ मनमा च्याट्ट कस्तो लाग्दो रहेछ भनेर भन्छु पछि।
सोध्छ अरे क्या दिदी बत्ती।
मन दुख्छ अरे भन्छ, त्यो पुरानो कुराहरू याद हुन्छ अरे भन्छ, अनि रुन्छ अरे के केटा पनि केटी पनि एकचोटि चाहिँ रुन्छ नै अरे। आया मुटु काम छ अरे हौ साइन गर्ने बेलामा चाहिँ सुनेको। सरी केटाकेटी हो, म धेरै बोलेँ कि क्या हौ, म त धेरै बोलिहाल्छु, नरिसाउनु होला है। साबित्राको कुरा हो यो, फेरि मसँग म धेरै बोलेँ कि क्या हो साथी हो, म त धेरै बोली पाइहाल्छु त हौ।
किन रुनुहुन्छ र नानीहरू?
त्यो नाम साम नलिनु है, त नाम नले, नाम नली भयो, झगडा सगडातिर नजान नै, छोडिदे, जे भयो त्यही कुरा मात्रै यस्तो भयो भन्, अरू कुराहरू खासै नबोल, फाइदा छैन बोलेर पनि है। बुढा र बुढी तिमीहरू हौ सधैँभरि भए पछाडि अहिले जे जे बोलिन्छ पछि बा दैव संजोग मिल्नुपर्ने स्थिति हुन्छ कि के थाहा, समय कसैलाई थाहा छैन। नमिल्ने नै भए पनि मुखै छाड्नुपर्छ, नराम्रै हुनुपर्छ भन्ने पनि छैन। यस्तो सम्बन्ध छुटेको तिमीहरू मात्रै होइन नि, यस्तो केस परे कति हजारौँ लाखौँ छन्, के सबैजना आएर टिकटकमै आएर चिल्लाएको छन् त? हामी कति वर्षदेखि यी हामी फाल्टै छौँ त, हामी सम्बन्धको बारेमा नराम्रो कहिले पनि भन्दैनौँ त। खोइ जिन्दगी हाम्रो चलिरहेछ त, उहाँले गर्ने काम उहाँले गरिराख्नु भएको छ, मैले गर्ने काम मैले गरिरहेको छु होइन। यहाँ आएर उछाल्नै पर्ने, मुखै छाड्न पर्ने, यहाँ आएर नाना थरी नै भन्न पर्ने त खासमा कस छैन नि त। अब भाइले त्यसो भन्यो भनेर तैँले पनि नभन्नु।
हो नि।
अब कहिलेकाहीँ ग्रह दशा नानी, कहिलेकाहीँ ग्रह दशा आफ्नो खराब भएको छ भने पनि बुढा एकातिर बौठिने, बुढी अर्कोतिर बौठिने हुन्छ होइन।
म भन्दिनँ दिदी।
अब भोलि पर्सि बातिर ग्रह दशा 7.5 सकिँदै गयो भने पछि एक वर्ष त भयो मुद्दा सुरु भएको, अब मिल भनेको होइन है, फेरि भरे आएर बौलाउन पाउँदैन नि फेरि यहाँ जे पाए त्यही भन्न। मैले मिल पनि भनेको होइन, मलाई छुट भन्ने पनि अधिकार छैन र मिल भन्ने अधिकार पनि मलाई छैन। म त इन जेनेरल बहिनी एउटा भाइको हिसाबले मात्रै बोले हुँ मैले फेरि होइन। भोलि त्यो यसो दशाहरू ग्रह दशा सकिएर बा फेरि अहो भनेर पुरानो कुराहरू गल्तीहरूलाई रियलाइज भएर होइन हामी अब सही एकै ठाउँ हुनुपर्छ, हाम्रो छोराछोरी यत्रो भयो भन्ने कुरा तमा पनि त्यो हुन्छ कि उमा पनि त्यो हुन्छ कि होइन। त्यो भयो भने सँगै बस्ने माहौल त बनाऊ। यदि छुट्छौ भने पनि तँ बेसिया, तै राँडी, तै फटा, तै होस् यस्तो भनेर मुखै छाडाछाडै गरेर छुट्नुपर्छ भन्ने पनि छैन त बाबा। त्यो समय एक दिन आउँछ होला त छुट्ने पनि, दुइटैलाई कम्फर्ट भएको दिन छुटौला न, के हो त नि। मुखै छाड्नुपर्छ, नराम्रै भन्नुपर्छ र है। हामी यत्रो वर्ष भयो हामी पनि बोल्दिनौँ, हामी त कहिले ऊ नराम्रो पनि मैले भनेको सुन्नु भएको छ अहिलेसम्म तपाईँहरूले? हाम्रा पनि होला नि मनमा पिर, छैन नि त। कति कुरा उहाँले गर्नु भएको छैन होला, रेस्पोन्सिबिलिटी कति कुरा पुरा गर्नु भएको छैन होला। खै हामीले कहिले फटा त खराब मेरो पोइ भनेर हामीले भन्न आएछौँ? टिकटकमा आएको छैनौँ नि त। आफ्नो दुखेसो त भन्न पाइयो नि त। म मेरो दुखेसो भनिरहेको छु, भनिरहेको छु त। ए छोराछोरी पढाउँदै साह्रो दुःख भयो, अझै पनि कति दुःख छ यो छोरा मान्छेलाई त दसैँ तिहारमा छोराछोरीको याद पनि आउँदैन रहेछ भन्छु, रुन्छु नि म पनि कहिलेकाहीँ, कस्तो मन दुख्छ हौ। छ ममा पनि साथीहरू, तर सबै कुरा सोसल साइटमा आएर भन्नुपर्छ भन्ने छैन नि भन्ने कुरो। त पनि नभन्, केही नभन् नानी, यो के हो? कति वर्ष सुन्न, यहाँ डिभोर्स भएर पनि पछि फेरि प्याचअप भएको पनि छ कति मान्छेहरू, थाहा छ तपाईँहरू? यतो कति दिदीबहिनीलाई थाहा छ है विमला? ऊ भवानीले लेखिराख्नु भएको छ। हो नि, कति छुटेर कति वर्ष डिभोर्स भएर फेरि आएर मिलौँ सँगै बसौँ, तिमी जस्तो त कोही पाइन भन्छ अरे, अनि फेरि मिल्छन् अरे। कति श्रीमान श्रीमती फेरि मिलेको पनि छन् डिभोर्स भएर। अनि अहिले नै भाइले यसो भन्नु भन्ने, त पछि पछि लाग्ने, त्यस्तो गर्नुहुन्न, सहनुपर्छ। अब के गर्नु, एकजना सहने भएन भने आगे आगो भइयो भने त जिन्दगी त अनि खराब हुन्छ त। एउटा सहने हुनुपर्छ, उसले गाली गऱ्यो भने चुप्प लाग्ने, चुप्प लाग, के गर्नु त अब? ऊ जस्तै त तिमी भयो भने त के रह्यो त नि? मलाई त अहिले महारानी भन्दै आउँछ, म त चुप लाएर बसेछु। हो नाना, टिकटकमा देखेको छु नि, हो नि, त्यही भएर नानी केही नभन्, तेरो भाग्यमा यस्तै थियो, यो त ग्रह दशा हो, जान्छ, राम्रो हुँदै जान्छ भोलिको दिनमा। छोरा छन्, छोरी छन्, भोलि अहिले एकछिनमा आउँछ कसको लाइफमा, ए महारानी भन्छ। अब के गर्छस् त? तेरो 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 अहिलेसम्मको तेरो अब त्यो भन्यो भने त्यसलाई त्यो पनि राम्रो लाग्दैन। म धेरै बोलिनँ ल।
न थिएको क्या, थिएको बसेको क्या दिदी, थिएको। त्यो भन्छ नि बोल्ने थेगो नि बसेको।
दिदी दुबई पगे हो र आयुष रानी भएको नाना, राणी भन्छ नि जाठाले। होइन राणी त मजाले थाहा पनि छ।
अहिले उ गर्नुपर्छ, अहिले कमेन्ट कुदाउन आइपुग्नुहुन्छ कि थाहा छैन।
अस्ति जस्तै हाँस्नै उडाइदिने बज्जेलाई। जे भए पनि नानीको बाउ हो, जे जस्तो भने आफ्नो श्रीमान हो नानी। कहिलेकाहीँ यस्तै हो, छोरा मान्छेहरू कहिलेकाहीँ त्यसरी नै बिग्रिन्छ। कसरी बिग्रिन्छ? Thank you मेरो बा। कसले मलाई यत्रो फुल दिनुभएको? मिस्टेक अरे। के भनेको नि? अनि thank you mistake भएर जे भए पनि दुईटा नानीको बाउ हो, मन मिलोस् नमिलोस् केही नभन्, तँलाई केही भन्न दिन्न पनि म। समयले समय खराब चलिरहेको छ। एक दिन चाहिँ होला दि म हुँ अरे, तिमी हो हाफ हर्ट अरे बाकुरे। मैले फलो ब्याक दिएँ है। ए हो पो रहेछ। बुहारी मिलेर बस्नु, मिलेर बस्नु भन्दा नि केही नभन्नु के मिनमाया। हामी बेकुफहरू हौँ। श्रीमानले कमाउँछ, हामीलाई दिन्छ भनेर हामी आश गरेर खाने हामी छोरी मान्छे बेकुफ हौँ, बुझ्नुभयो नि? त्यही भएर हामी रोको, छोरा मान्छेप्रति डिपेन्ड्स भएर बसेको कारणले हामी रोको हो साथीहरू। हामीले नसकेको हौँ यी पोइहरू छोड्नलाई। पहिल्यैदेखि हामीलाई छोरी मान्छे चाहिँ छोरा मान्छेले पाल्न पर्छ भनेर भएको हो यो। अहिले यति गर्न सावित्राले सकिरहेको छ, एटलिस्ट केही गर्न कोसिस गर्दैछ, सक्सेस भएको छैन। यति गरे पछाडि उसलाई आँट आइरहेको छ। यो मिनिङ होइन कि दुई चार पैसा कमायो भनेर पोइ छोड्नुपर्छ, होइन। होल्ड गर्ने बस्ने। म के भन्दैछु अहिले राणी भन्न थाल्छ फेरि, महारानी भन्न थाल्छ भाइले फेरि। के गर्नु, अस्ति पनि आएर राणी भन्न सुरु गरिहाल्छ। दि म हुँ। Thank you. 1.1 30को फ्लाइट छ अरे। Take care. म त अबुधाबीमा छु, धेरै टाढो छु म। मैले बासी भात खाएँ नि। छोड्दा पनि बेइज्जत गर्छ नि, फोटो भिडियो हाल्छ, हालोस् भिडियो त। उहाँ अस्ति आमै सावित्री घिउ घिउ खोज्दै गर है, 9 महिनाको भइसक्यो, निस्किन आँटो।
हो ल ल।
यत्रोमा यत्रोमा ठुलो तेरो बाजे राम्रा बक्लाकै। भिडियो पनि सिम्पल हाले त हुन्थ्यो नि बुवा, भुँडी नै बोकेको खटियामै आमामामामा कसरी पो बनाएको छ अरे त हौ। मैले त अस्ति ब्लक गरिदिइसकेँ। भिडियो चाहिँ दाइले गर्दा डिलिट गरिदिएँ, मेरैमा हालेको थिएँ। खत्तम छ, म धेरै बोल्ने छ।
छैन बोल्नु भएको।
म बोलेको तँलाई त कहाँ धेरै लाग्छ त नि, पहिले लाग्नेलाई पो लाग्छ त, अहिले एकछिनमा आएर कराउनेहरूलाई पो लाग्छ त।
लो यो मान्छे।
भिडियो पनि हालेकी छस्, म त हेर्नै हेरिनँ। लाइभ सेयर आएको आएकै गर न, कुदेर आएको म त। लाइभ सेयर पो आएको थियो मलाई त।
हालेको छु त दिदी। यार यत्रो 15-20 16 महिना दुःख गरेको नि भिडियो हाल्दिनँ होला त म।
ए
अब कति दुःख पाएँ, कति छोराछोरीलाई दुःख पारेँ, बेलुका राति आएँ, राति छोराछोरी अन्त अन्त खोज्न गएँ, यति रात यार। कम त गरेको छ त दिदी, कति गरे ह, कति दुःखले।
ठिकै छ, के गर्नु त।
टाढा फेरि।
टाढो पर्छ त्यहाँदेखि।
टाढा त हो त, यहाँ माथि चन्द्रगिरीको मुनि मन्दिर मुनि आइपुग्नु पर्छ।
उहुँ। अब यो चाहिँ ल सकियो होइन त, अब तेरो यो लफडा चाहिँ सकियो।
अँ, सक्यो। अँ।
कति सानो है हो नि मिस्टेक। अस्ति नै 1 करोड दिने आएको थियो सावित्री मेरो मलाई र 1 करोडसम्मको घर जग्गा काठमाडौँमै दिने मान्छे आइमे आएको थियो।
चाहिँ।
त्यो दिएको भए त तँलाई पनि अलिकति दिन्थे है।
हो।
अनि तँ लाइभ नै आउँदैन।
मलाई त भाडा न मलाई भाडा नतिरिकन बस्न मात्रै दिएको भए पनि हुन्थ्यो।
अन्त म हेर्न म पनि मखै भएको थिएँ बेलुकी झ्याप्पै एक करोड पो भन्दै थियो त।
न।
म त घर नभएको मान्छे, म त कस्तो दुःखमा बसेको छु देखिहाल्यो होला अघि घर। यसलाई भोलि यसलाई ल्याउँछु म मेरो घरमा, मेरो घर लाइभमा हेर। हामी त गरिब मान्छे हो साथी हो, हामीलाई देखाउनु पनि आउँदैन। सौताको रिसले पोइको काख हग्ने गरेको पनि छैन। त्यो भएर म त गरिब मान्छे हो कि म त
घर कहाँ मर्ने।
तँ जस्तै हो म पनि।